यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। चोर चोर पल्केको यो चोर बिरालो, सम्म भनी हिँड्न खोज्यो बाटो भिरालो। चोर चोर पल्केको यो चोर बिरालो, सम्म भनी हिँड्न खोज्यो बाटो भिरालो। काम भने केही नगर्ने नाम भने हिरो, यस्तालाई त पार्न पर्छ अब रातो पिरो, अब रातो पिरो, अब रातो पिरो। रातो पिरो।
अब तिज आउनु लागिसक्यो, केही न केही त गर्नु पर्यो, के गर्ने होला? आइडिया, मन्त्री घरमा टन्न मकै फलेको छ, त्यसलाई बजारमा लगेर बेच्नु त टन्न पैसा आउँछ नि। ओ भुवन, ए भुवन, ए भुवन, ए भुवन,
भन के भयो?
सुन्न, तिज पनि आउनु लागिसक्यो, तिज मनाउनु पर्यो नि।
अरे के भन्छ यो? तिज हाम्रो चाड हो र? तिज त महिलाहरूको चाड पो हो त।
त्यही महिलाहरूको चाड भएर त हैरान भयो नि, दिदी आउँदैछिन्, तिनलाई खानापिना त दिन पर्यो नि।
ए भनेपछि तेरि त्यही सहर पढ्न गएकी दिदी आउँदैछिन्।
हो त्यही दिदी हो।
लौ, सहर पढ्न गएकी दिदी वर्ष दिनमा घर आउँदा पनि किन निराश भएको होला यो?
दिदी मात्र आयो हुन्थ्यो नि, दिदीको साथी पनि आउने रे, तिनीहरूलाई खाना दिन पर्यो। बरु तैँले मलाई सहयोग गर्न।
कस्तो सहयोग गर्न पर्ने भन्न मात्रै।
कानले त यता बुझिस् नि। ल जामिन।
नानी बाबुलाई त यो गाउँमा पहिलो पटक देख्दैछु त।
हजुर त नक्कले अङ्कल होइन र? म के म घनेको दिदी मनिषा।
ए तिमी घनेको दिदी पो हो? साँच्चै तिम्रो नाम त मुनिया होइन र?
मुनिया, ए मुनिया, मुनिया।
त्यो त मेरो सानोको नाम थियो नि, अहिले मेरो नाम मनिषा हो।
छोडिदेऊ त्यस्ता कुरा। मैले सानोमा तिमीलाई मुनिया भनेर बोलाउँथेँ, अहिले पनि त्यही भनेर बोलाउने हो।
त्यसो भए सारा गाउँलेले तपाईँलाई कट्टु चोर भनेर बोलाउँछन्, के म तपाईँलाई पनि कट्टु चोर भनेर बोलाऊँ?
कट्टु चोर रे? किन हो उहाँलाई सारा गाउँले कट्टु चोर भनेर बोलाउने?
अब कसैले कट्टु धोएर सुकायो भने अर्को दिन उसको घरको साटो उहाँको घरमा हुन्थ्यो, त्यसैले उहाँलाई सबैले कट्टु चोर भनेर बोलाउँथे।
ए त्यसो पो रहेछ, कट्टु चोर अङ्कल।
चुप लाग, तैँले मलाई कट्टु चोर भन्छस्? त को होस्?
के गर्नुभएको तपाईँले? नलड्नुहोस्, नलड्नु,
खुर्सानीको बुट्टामा
होइन, किन लडिराखेको?
नलड्नु, किन लड्नु?
किन लडिराखेको?
नलड्नु, नलड्नु।
तँलाई मैले
लडेको होइन कि उहाँ सुनिल अङ्कलले उहाँ अङ्कलले खोज्नु भएको। के भयो? बचाउनु न भनेको।
तँलाई मलाई खुर्सानीको बुट्टामा
नलड्नु, नलड्नु।
छोड्दैन कसले, छोड्दे।
पखाउदेखि मलाई कट्टु चोर भन्नुहोस् भने।
बेकारमा पिटे नक्कल अङ्कल, उठ उठ।
तीज नजिक आउँदैछ, यो तीजमा सुरक्षा व्यवस्था कडा गर्नुपर्छ। यो फुर्के असाईको गाउँमा कोही फुर्किन आउनु हुँदैन नि, बुझिस्?
केलाई पार्न पर्यो फेरि सुरक्षा कडा? कुरो नसुतेर। हो, सुरक्षा कडा पार्नुपर्छ। यो फुर्की असाईको गाउँमा कसैलाई फुर्किन दिनु हुँदैन।
ल ल हिँड, गस्ती पनि कडा गर्नुपर्छ।
ल सुन, मन्त्री यही घरमा छन् जस्तो छ। अब हामीले उनको खेतमा गएर मकै चोरी गर्नुपर्छ, बुझिस् नि?
ल ल हिँड।
ल सुन, म चाहिँ यहाँ को आउँछ भनेर हेरेर बस्छु, तँ चाहिँ मन्त्रीको खेतमा गएर मकै चोरेर आइज, बुझिस् नि?
हस् हस् हस्।
होइन ए घने, त मेरो खेततिर किन आइस? कुलो मार्न त होइन?
होइन होइन मन्त्रीज्यू, खोलामा माछा मार्न लागेको, खै किन हो किन ठुला माछा पाइँदै पाइँदैनन् कि सुनकाण्डमा ठुला मान्छेहरूले अझै ठुला माछा छन् भन्नाले डरले लुके क्या हो?
यो घनेले पनि लास्टै हँसाउँछ बेला बेला। ढुङ्गाले हानेर पनि कहीँ माछा मर्छ र?
किन मर्दैन? तपाईँले जाबो गफ हानेर यत्र जनतालाई जिउँदै मार्नुभयो, मैले यत्रो ढुङ्गाले हानेर जाबो माछा मार्न सक्दिनँ होला त?
बढी नबोलै चतुरे, कहिले जिउँदै मारे मैले जनतालाई?
ए अझै कहिले मारे रे? चुनावको बेलामा मैले यस्तो गर्छु उस्तो गर्छु भनेर भोट माग्ने, अनि अहिले आएर केही गर्न नसकेपछि फलानु धर्म विकासको बाधक हो, फलानु धर्मले गर्दा विकास हुन सकेन भन्ने हजुर नै होइन?
भयो भयो, धेरै गफ नसाट, बरु ढुङ्गाले हानेर माछा मार, म यसो खेततिर गएर यसो हेरेर आउँछु।
रोक्नु रोक्नु मन्त्रीज्यू, मैले त्यसै गफ पो हानेको, हजुर जस्तो असल नेता त कोही नि पाइँदैन।
चिनेको त रहेछस् मलाई, अनि अहिले किन त्यसै गफ हानेको त फेरि? छोड,
त्यो त त्यति बेला हजुरलाई चिन्न पो सकिनँ नि मन्त्रीज्यू।
भर्खरको भर्खर चिन्ने र नचिन्ने हुन्छ। ल जे भयो भने चिनेछस्, राम्रै गरेछस्, म यसो खेततिर गएर आएँ।
रोकिनु न मन्त्रीज्यू, रोकिनु, तपाईँबाट त मैले धेरै ज्ञान गुणका कुराहरू सिक्नु छ नि मन्त्रीज्यू।
आत्तिन त पऱ्यो नि, आफू त मन्त्री जस्तो मान्छे, बरु के सिक्ने हो पछि सिक्लास्। खै छोड, म गएँ।
ल ल मन्त्रीज्यू, हजुर जस्तो व्यस्त मान्छे कति समय बर्बाद गर्नु, लाग्नु आफ्नो बाटोतिर। ल ल हिँड, अब बजारमा बेच्न।
ल ल हिँड हिँड हिँड।
ओहो, हिजोको हुरी बतासले त मेरो घर।
ए बुढो,
होइन, को आयो फेरि? ए तिमीहरू पो हो, भन के कामले आयो?
हेर बुढो, हामी यो बर्खामा एउटा समाजसेवामा लागेका छौँ,
होइन, कस्तो खालको समाजसेवा हो फेरि?
यही मकै बेच्ने सेवा।
व्यापार गरेकोलाई नि समाजसेवा रे। समाजसेवा भनेको त समाजलाई फाइदा हुने काम गरेकोलाई पो भनिन्छ।
यो बर्खामा बढेको खोला तरेर अर्काको मकै चोरेर, मतलब चोरहरूबाट बचाएर टिपेर ल्याएर बेच्नेलाई के भन्ने त?
भयो भयो, धेरै गफ नगर, बरु कति हो यसको मूल्य?
धेरै होइन, मात्रै 300 रुपियाँ।
आमामामा, 300 रुपियाँ रे। यति जाबो मकैको पनि 300 रुपियाँ।
हेर बुढा, यो तिजको बेलामा मकैको सर्टेज भएको छ, किन्ने भयो किन, नत्र त हामी हिँड्यौँ जाऊँ।
हुन त हो, अहिले बारीमा तरकारी फलेको पनि छैन, 300 रुपियाँमा यत्रो तरकारी ठिकै पनि हो।
के भयो बुढा, नकिन्नेमा हामी अन्त्य जान्छौँ।
होइन होइन, केही होइन, ल ल, मैले भित्र गएर 300 रुपियाँ लिएर आइहालेँ।
ल ल छिटो लिएर आऊ।
खै ला यो 300 रुपियाँ, खै मकैले।
ल यो मकै मजाले पोलेर खाऊ। ल हामी गयौँ गयौँ।
मछली मेरे घडी। ए यो त माछा होइन, यो त बाख्रा पो।
होइन, कहाँ लिएर जान थालेको यो पाठोलाई?
कहाँ लिएर जानु नि, भर्खर बजारबाट किनेर घर लिएर जान लागेको।
पाठो त धेरै राम्रो रहेछ, मिल्छ भने मलाई देन, बजारको भन्दा बढी दाम दिउला।
अब बढी पैसा दिन्छ भने दिइहाल्न त।
ल ल ठिक छ, मलाई यो पाठोको 4000 रुपियाँ चाहिन्छ।
ल ल ठिक छ। ल
ल तेरो पाठो।
ल,
ओहो अर्जुन, पाठो त एकदमै राम्रो लिएर आए जस्तो, कहाँदेखि लिएर आइस?
भर्खर 4000 हालेर किनेर ल्याएको नि, राम्रो छ नि होइन?
राम्रो त एकदम राम्रो छ कि, यो पाठो चाहिँ मेरो जस्तो छ, त्यसैले यो फिर्ता गर्न पर्यो।
भर्खर 4-4 हजार तिरेर ल्याएको छु, अझ मेरो पो भन्छ बा।
मेरो पाठोलाई मेरो नभने तेरो भनौँ त तँलाई चोर।
ए ए ए,
ए त आइपुगिस्? अनि यो चाहिँ को नि फेरि?
यो चाहिँ मेरो साथी, आउँदा आउँदै बाटोमा भेट भयो, त्यही भएर यसो गाउँ घुमाउँ भनेर लिएर आएको नि।
ए भनेपछि अझै दुईजना खन्चर थपे होइन त मेरो घरमा? जे भए पनि केही छैन, आखिर यो गाउँको धनी परे। यस्ता दुई तिनजनालाई खुवाउँदैमा के नै जान्छ र मेरो?
साँच्चीकै तिम्रो दाइ त धनी पो हुँदो रहेछ है।
कुरा छोडा, यो गाउँका सबैजना मान्छेले हाम्रो दाईको सम्पत्ति देखेर कति आँखा लगाउँछन्।
आँखा त कति लगाउँछन् कति लगाउँछन्।
त बदमासले अर्काको पाठो बेचेर मलाई फसाइहालिस् नि। खुरुक्क पाठोको पैसा फिर्ताले।
हँ?